तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलि दिनेलाई सम्झिदिनेलाई माया त मायै हो। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारी होला यस्तोसँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो जीवनमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा। म कार्यक्रम सञ्चालक महेश पाण्डे र यतिखेर मलाई साथ दिइराख्नु भएको छ साथी सञ्जय दवाडी अनि विकास पौडेलले। खास गरी हामीले यो कार्यक्रम तपाईँले विभिन्न युट्युब च्यानलहरूबाट हेर्न सक्नुहुनेछ र हामी यो विशेष कार्यक्रम अन्तर्गत रहेर आजको विषयवस्तुलाई यस्तो बनाउन खोजिराखेका छौँ अथवा भनौँ एउटा साङ्गीतिक माहौलसँग जोड्न खोजिरहेका छौँ। अहिले तपाईँले युट्युबमा धेरै हेर्नुभयो भने धेरैभन्दा धेरै प्रतिभावान कलाकारहरू आइरहेका छन् र यसै क्रममा हामी आज चितवनको कालिका नगरपालिका वार्ड नम्बर 6 कमलचोकमा आइपुगेका छौँ र यहाँ एकजना बहिनी निकै उत्कृष्ट अथवा निकै सुमधुर गीत गाउनुहुन्छ। भर्खर 8 कक्षामा उहाँ पढ्नुहुन्छ, तर पनि उहाँको प्रतिभा हामीले फेसबुकबाट हेरिसकेपछि उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नुपर्छ र उहाँको त्यो प्रतिभालाई सम्पूर्ण आम दर्शकका माझमा लानुपर्छ भन्ने सोच अनुरूप नै हामी यतिखेर आइपुगेका छौँ। म बहिनीलाई चिनाउनतर्फ लाग्दैछु, उहाँबाट नै उहाँको परिचयलाई पनि राख्नेछु, सँगसँगै उहाँका गीतहरू पनि सुन्नेछौँ र उहाँका गीतहरू तपाईँले सुनिसकेपछि साँच्चै प्रतिभावान कलाकार, भविष्यको सम्भावना बोकेको कलाकारको रूपमा चाहिँ तपाईँले उहाँलाई हेर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। बहिनी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर।
बहिनीको परिचय उता हेरेरै दिनको लागि अनुरोध गर्न चाहन्छु।
मेरो नाम रोस्नी लामा।
पुरा परिचय, कहाँ पढ्नुहुन्छ सबै भनिदिनु होला, त्यसपछि म कुराकानीलाई अगाडि बढाउँछु।
मेरो नाम रोस्नी लामा हो, म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम अर्बिट सेकेन्डरी बोर्डिङ स्कुल, त्यहाँ जुन चाहिँ रत्नगरमा पर्छ, 15मा पर्छ।
ओके बहिनी त फर्स्ट टाइम मिडियामा यसरी हामीले देखाउँदैछौँ होइन, बहिनीसँग कुराकानी गरिराख्दाखेरि के छ त बहिनीमा त्यस्तो भन्ने चाहिँ आम दर्शक महानुभावहरूले सोच्नु भएको छ। एउटा गीत मैले त सुनेको छु, आम दर्शकले सुनिसकेपछि साँच्चै महसुस गर्नु छ। एउटा गीतबाट हामी सुरु गर्छौँ कुराकानीलाई, एउटा गीत गाइदिनुहोस् न।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
मैले गीतबाट बहिनीको सुरुवात गराएँ र साँच्चै नै यो गीत सुनिसकेपछि तपाईँलाई पनि बहिनीमा केही न केही प्रतिभा छ अथवा चाहिँ बहिनी चाहिँ एउटा सम्भावना बोकेको कलाकार हो भनेर तपाईँले सोचिसक्नु भएको छ। बहिनीसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। कति वर्षको हुनुभयो तपाईँ?
14।
14 को हुनुभएको छ, 8 कक्षामा पढ्दै हुनुहुन्छ। गीत पहिलेदेखि एकदमै सानैदेखि गाइराख्नुहुन्थ्यो?
हजुर।
कस्तो गीतहरू चाहिँ बढी मनपर्छ बहिनीलाई?
मलाई त्यही आधुनिकहरू नै।
आधुनिक है बहिनीलाई यता अलिकति यता सबैले चिन्न खोजिराख्नु भएको छ, त्यही भएर है आधुनिक गीतहरू बढी मनपर्छ। कसको गीतहरू, मतलब आधुनिक गीत अन्तर्गत पनि गायक गायिका कसैको मनपर्ने त्यस्तो कलाकार कोही हुनुहुन्छ?
मेलिना राई।
मेलिना राई बढी सुन्नुहुन्छ। किन मेलिना राईको बढी सुन्नुहुन्छ
राम्रो लाग्छ उहाँको स्वर।
है? कुन कुन गीतहरू मनपर्छ मेलिना राईको?
जब साँझ पर्दै गयो अनि पिरिम नलाउने,
यो दुईवटा मध्ये एउटा गीत गाउनु भन्यो भने कुन गाउने?
पिरिम नलाउने।
ओके,
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारी होला यस्तोसँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। यति मन पगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
मेलिना राईको यो गीत किन मन परेको
अब यो दोहोरी टाइपको पनि छ, त्यही भएर।
है? भेट्नु भएको छ, देख्नु भएको छ मेलिना राईलाई?
हजुर, यहीँ भत्तचौरमा।
कहाँ देख्नु भएको? यहीँ कार्यक्रममा भेट्नु भएको।
हजुर
अनि भेटिसकेपछि भन्नु भएन मैले पनि यस्तो गीत गाउँछु अथवा चाहिँ तपाईँ मनपर्छ केही कुरा राख्नुभयो कि जस्ट कार्यक्रम गर्नुभयो वा जानुभयो तपाईँले हेर्नुभयो मात्र?
हजुर, त्यही।
त्यति है। आशा छ पक्कै पनि यो गीत सुनिसकेपछि चाहिँ मेलिना राईले पनि हेर्नुहुनेछ यो कार्यक्रम चाहिँ। म बहिनीलाई अलिक लजाइ पनि राख्नु भएको छ, त्यही भएर क्यामेरातिरै हेर्नुको लागि अनुरोध पनि गर्न चाहन्छु। सो बहिनीको भविष्यको लक्ष्य चाहिँ के हो? गीत गाउने कि होइन? बल्ल 8 कक्षामा पढ्दै हुनुहुन्छ, उमेर समय पढ्ने क्रम पनि जारी नै छ, के छ उद्देश्य चाहिँ केही बनाउनु भएको छ?
म डाक्टर।
डक्टर बन्ने। ला डक्टर बनिराख्दाखेरि फेरि यो आवाज हराउने पो हो कि डक्टर सँगसँगै गीत पनि गाउने विचार के छ?
त्यही हो।
ठिक छ है। जस्तो गीत गाइराख्दाखेरि भनौँ न, यो तपाईँले चाहिँ अरूलाई साथीभाइको माझमा पनि गाइराख्नुहुन्छ कि अथवा एक्लै बसेर गाउनु मनपर्छ कि के छ? यो गीत चाहिँ कुन बेला बढी गाउनुहुन्छ तपाईँ?
म एक्लै बस्दा।
हो?
हजुर।
अनि एक्लै बस्दा गाइराख्दाखेरि घर मम्मीले गाली गर्नु, कति गीत गाएर बस्यो भनेर
गर्नुहुन्न।
के भन्नुहुन्छ
अब त्यो पढाइमा अलिकति फोकस गर्नुपर्छ, अब के दुइटै गरेर त के काम हुन्छ त्यस्तो भन्नुहुन्छ।
है? ओके, पढाइ सँगसँगै गीत पनि एउटा समय निकालेर चाहिँ गाउने गर्नुभएको छ। कुनै कार्यक्रमहरूमा पनि गाउनु भएको छ अहिलेसम्म गीत त्यस्तो?
खोले सिमलमा त्यो तिज गीत प्रतियोगितामा भाग लिएको थिएँ।
तपाईँले गीत गाइराख्दाखेरि गीत सुनिसकेपछि के भन्नुभयो त त्यहाँ आउने दर्शकहरूले? केही भन्नु भएन तपाईँलाई?
राम्रो छ भन्नुभएको थियो।
स्कुलतिर पनि गाउनुहुन्छ?
हजुर,
के भन्नुहुन्छ साथीहरूले, सरहरूले?
एकदमै राम्रो
ए हो कि कति गीत गाएको पढ्नुपर्छ, गीत गाएर कहाँ हुन्छ भन्नु
भन्नुहुन्न त्यस्तो त,
है? आधुनिक गीत मात्र बढी मनपर्ने हो कि अरू गीतहरू पनि मनपर्छ? अघि लोक फ्लेभरको छ भनेर लोकगीत त्यस्तो पनि मनपर्छ होइन, आधुनिक मात्र मनपर्छ, अरू खासै मन पर्दैन, के हो कुरो?
आधुनिक मात्रै।
त्यसमा पनि अझ स्पेसल मेलिना राईको चाहिँ बढी मनपर्छ। अर्को एउटा गीत पनि हामी सुन्छौँ, कुन गीत गाउने यतिखेर?
हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो। बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो। सम्झनामा नाच्न मनलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मनलाई कसले रोक्न सक्छ, सिउँदै रङ्गनु पर्दैन, माया दिए पुग्छ, माया दिए पुग्छ। हेरेको तिमीलाई आँखाले होइन।
ओके, एकदमै सुमधुर गीत हामी सुनिरहेका छौँ। बहिनीलाई मैले बारम्बार यता क्यामेरामा हेर्नु भनेको कारण चाहिँ हाम्रा दर्शकहरूले हेरिराख्दाखेरि बहिनीको खालि राम्रोसँग हेर्न भनौँ न, गीत सँगसँगै अनुहार पनि हेर्न खोज्नु भएको छ, चिन्नु पऱ्यो नि बहिनी होइन। रोस्नी लामा जो कालिका नगरपालिका चितवनमा छ, वार्ड नम्बर 6 कमल चोकमा बस्नुहुन्छ र बहिनीले निकै सुमधुर गीत, मिठो गीत गाउनुहुन्छ। तपाईँले अहिले हामीले कुराकानी गरिराख्दाखेरि बहिनीले गीत गाइराख्दाखेरि पनि तपाईँले थाहा पाइसक्नु भएको छ र उहाँको गीत त सुनिराख्दाखेरि उहाँमा धेरै सम्भावना छ भनेर पनि हामीले महसुस गर्न सक्छौँ। हाम्रो चाहना पनि यही हो कि यस्तै प्रतिभाहरूलाई हामीले तपाईँको माझमा राख्न सक्यौँ भने उहाँहरूलाई एउटा चाहिँ मार्गनिर्देश हुनसक्छ भन्ने हामीले सोचिराखेका छौँ। म कुराकानीको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। जस्तो बहिनीले फुर्सदको समय भनौँ, पढाइको समय त एउटा रहि नै हाल्यो, केमा बढी समय दिनुहुन्छ, गीत गाउनमा कि अथवा चाहिँ टिभी अथवा युट्युबहरू अथवा के हेर्नमा चाहिँ बढी समय दिनुहुन्छ पढाइ बाहेक चाहिँ?
गीतको प्र्याक्टिसमा नै।
प्र्याक्टिसमा नै के गरेर प्र्याक्टिस गर्नुहुन्छ कि मतलब त्यत्तिकै गाउनुहुन्छ कि अथवा चाहिँ होइन म युट्युब अथवा चाहिँ टेलिभिजन हेर्ने, सुन्ने, रोक्ने, फेरि गाउने, के कसरी प्र्याक्टिस गर्नुहुन्छ?
युट्युबबाट।
युट्युबबाट गर्नुहुन्छ भनेपछि युट्युबमा समय चाहिँ प्रायः जसो गीत खोज्नमै जान्छ।
हजुर।
मेलिना राईको मात्र खोज्नुहुन्छ कि अरूको पनि खोज्नुहुन्छ?
मैले निकी कार्कीको पनि, त्रिशला गुरुङहरूको
पनि खोज्नुहुन्छ है। ओके, जस्तो यो गीत गाइराख्दाखेरि भनौँ न, अब परिवारको कुराहरू मलाई पनि जोड्न चाहन्छु। अब मम्मीले खासै के भन्नुहुन्न, अरू अरू को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
हजुरबुवा, हजुरआमा, दिदी, बहिनी, दाई, फुपू दिदी, फुपाज्यू अनि ठुलबाबा ठुलमम्मी हुनुहुन्छ।
हुनुहुन्छ है। सबैले गीत गाउँदाखेरि राम्रो मान्नु भएको छ?
हजुर।
ओके, डक्टर बन्ने सपना छ, फेरि गीत गाइराख्दाखेरि भने त्यस्तो गाली केही पनि गर्नु भएको छैन? ओके, अनि गीत गाइराख्दाखेरि चाहिँ कसले बढी चाहिँ अझ ठिक छ, एकदमै अझै प्र्याक्टिस गरिराख, भोलि गएर चाहिँ गीत पनि गाउनु पर्छ भनेर कसैले भन्नुभएको छ?
हजुरआमाले।
ए हो, के भन्नुहुन्छ?
गाउनुपर्छ भन्नुहुन्छ। अब धेरै फोकस चाहिँ अब पढाइमा सँगसँगै गीतमा पनि दिनुपर्छ, त्यस्तै ममको सपना नै छ नि त।
ओके, जति मिठो गीत गाउनुहुन्छ मान्छे पनि त्यति राम्रो पनि हुनुहुन्छ। जस्तो बहिनी, म अर्को एउटा गीत पनि गाउनुको लागि अनुरोध गर्छु, कुनै एउटा फेरि अर्को गीत हामी, किन आज धेरै गीत हामीले बहिनीसँगबाट सुन्छौँ, फेरि भविष्यका दिनमा बहिनीलाई चिन्न थालिसकेपछि हामी फेरि अन्य कुराहरूलाई त जोड्ने नै छ। अर्को गीत सुनौँ न।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही दुःखहरू तिम्रो सुनो, केही खुसीहरू मेरो बाटो, तिम्रा सारा आँसुहरू लिने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
ओके, जस्तो गाउँघरतिरै हुने प्रतियोगितामा त बहिनीले भाग नै लिइहाल्नुभयो। जस्तो अब चितवनमा विभिन्न ठाउँहरूमा चाहिँ प्रतियोगिताहरू, यस्ता गायन प्रतियोगिताहरू भइरहेको हुन्छन्, मेला महोत्सवमा पनि भाग, त्यस्तोमा चाहिँ भाग लिनु भएको छ कि छैन?
छैन।
किन नलिनु भएको त? यस्तो मिठो स्वर भएकोले त जानुपर्ने, किन नगएको? पढ्ने समय हुँदैन कि भनेर डिस्टर्ब हुन्छ भनेर हो कि मैले?
हजुर।
त्यसै जाँदाखेरि राम्रो पनि हुन्छ जस्तो लाग्छ, किनकि आवाज एउटा बन्द कोठामा मात्र सीमित भयो भने त्यो त्यहीँ हराउन सक्छ होइन। सबैको माझमा प्रस्तुत भयो भने प्र्याक्टिस पनि हुन्छ, सँगसँगै सबैले चिन्न पनि थाल्छ। जस्तो बहिनी, स्कुलमा चाहिँ बहिनीको पढाइ चाहिँ कस्तो छ, के भन्नुहुन्छ?
राम्रै। हजुर।
राम्रै छ। कुन विषय चाहिँ बढी ट्यालेन्ट भयो जस्तो लाग्छ भनौँ न, यो विषयमा चाहिँ ट्यालेन्ट छ, साथीहरूले टिचरहरूले पनि भन्छन् होला, आफूलाई पनि लाग्छ होला?
मलाई सोसल।
सोसलमा चाहिँ होइन बढी छ। ओके, अनि भनेपछि कुन क्लासमा पनि कुनै पोजिसनहरू आउँछ कि अथवा चाहिँ नर्मली पास त भइन्छ नै सँगसँगै, त्यस्तो केही छ?
थर्ड।
थर्ड। ओके, पढाइ पनि एकदमै राम्रो रहेछ, थर्ड पोजिसन भने not joke भनौँ न। अब भनेपछि त्यो पोजिसनलाई कायम राख्दै गीत पनि गाउँदै जाने, सँगसँगै डक्टर हुने पनि योजना त छँदैछ होइन। जस्तो भनौँ न बढी यो पढाइ सँगसँगै यो अरू अन्य कुराहरू, गीत बाहेक अन्य कुराहरू पनि केही इन्ट्रेस्ट छ? खेलकुदको कुराहरू पनि हुनसक्ला?
है, नाच्न।
नाच्न पनि मनपर्छ। ओके, भनेपछि हामीले बहिनीको भविष्यमा गीत हेऱ्यौँ भने सँगसँगै नाच पनि हामी सँगै हेर्छौँ है। कस्तो गीतहरूमा चाहिँ, अब आधुनिक गीतमा त अलिक कम नाच्न मिल्छ होला, कस्तो गीतहरूमा चाहिँ बढी डान्स गर्नुहुन्छ?
तामाङ सेलोहरूमा।
ओके, तामाङ सेलोहरूमा भाग लिनु भएको छ डान्सको लागि पनि सहभागीहरू कि कोठामा मात्र नाच्ने?
होइन,
कहाँ कहाँ नाच्नु भएको छ, डान्स कहाँ गर्नुभएको छ?
गुम्बामै।
ए, गुम्बामा चाहिँ हामी अहिले यो छायाङ्कन गरिराख्दाखेरि गुम्बामा चाहिँ यहाँ हुने कार्यक्रमहरू पनि भाग लिनु गर्नुभएको छ।
हजुर।
ओके, निकै राम्रो प्रतिभावान कलाकार नै भनौँ अब। उहाँ गीत गाउनुहुन्छ, पढाइ पनि त्यस्तै राम्रो छ, सँगसँगै डान्स नृत्य पनि त्यस्तै नै राम्रो गर्नुहुन्छ। साँच्चै खुसी लागिरहेछ हामी आफैलाई पनि यो अन्तर्वार्ता लिइराख्दाखेरि। धेरै प्रतिभा एउटै मान्छेसँग कमै हुन्छ, तर त्यो प्रतिभा चाहिँ 8 कक्षामा पढ्ने रोशनी लामा बहिनीसँग चाहिँ हामीले पाइरहेका छौँ। जस्तो बहिनी गीतहरू सुनिराख्दाखेरि बहिनीलाई त्यो गीतको के कुराले चाहिँ छुन्छ भनौँ न, हुन्छ नि कुनै शब्द हुन्छ, म्युजिक हुन्छ, कस्तो कुरामा बढी ध्यान दिनुहुन्छ तपाईँले चाहिँ?
त्यसको लय।
लयमा। ओके, किन लयमा ध्यान, के कारणले गर्दाखेरि लयतिर चाहिँ मोड्यो मन भनौँ न?
अब हाई नोट लो नोटहरूमा हुन्छ नि, हो त्यस्तैमा।
ओके, सङ्गीत पनि सिक्नु भएको छ?
छैन,
छैन। यो हाई लो सबै कुराहरू गरिराख्दाखेरि सङ्गीत सिक्दा के हुन्छ, सोच्नु भएको छ सङ्गीत सिक्छु भनेर चाहिँ?
सोचेको छु।
अनि के समय नमिलेको अथवा चाहिँ अलिक समय पुगेको छैन के?
त्यही समय नपुगेरै हो।
ओके, भनेपछि अहिले समय बिस्तारै आउँदै जाँदाखेरि चाहिँ गीत सँगसँगै भनौँ न सङ्गीतलाई पनि अगाडि बढाउने सोच त छँदैछ। अर्को एउटा गीत सुनौँ, कुनै गीत सम्झिनु भएको छ यतिखेर? ओके, बहिनीको रोजाइ।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलि दिनेलाई सम्झिदिनेलाई माया त मायै हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलि दिनेलाई सम्झिदिनेलाई माया त मायै हो, माया त मायै हो। तिम्रो मनमा।
ओके, निकै उत्कृष्ट गीत गाइराख्नु भएको छ रोशनी लामा बहिनीले र हामी उहाँसँग पहिलो अन्तर्वार्तामा छौँ। यो कारणले गर्दाखेरि पनि कि उहाँमा एउटा सम्भावना छ र त्यो सम्भावनालाई तपाईँको माझमा हामीले राख्न खोजेका छौँ। बाँकी तपाईँहरूको इच्छा। जस्तो बहिनी, हामीले गीत सङ्गीत सँगसँगै बहिनीको अन्य कुराहरू पनि थाहा नै पायौँ, डान्सका कुराहरू र भविष्यको उद्देश्य लक्ष्यको बारेमा पनि हामीले थाहा पाइराखेका छौँ। जस्तो अब यो पढाइ एकातिर छ, भोलिका दिनमा चाहिँ गीतहरू गाइराख्दाखेरि होइन, जस्तो भनौँ न यो पढाइ र गीतलाई अलिकति समायोजन गर्न पनि गाह्रो भइरहन्छ जस्तो फिल धेरै कलाकारहरूले चाहिँ देखिराख्नु भएको छ। तपाईँले चाहिँ त्यस्तो विषयमा केही सोच्न भ्याउनु भएको छ अहिले?
छैन।
छैन, केही पनि छैन। जस्तो गीत अथवा भोलि गएर चाहिँ एल्बम पनि निकाल्छु भन्नुभएको छ कि होइन, म जस्तो गीत गाइरहेको छु गाउँछु नि, अब जे होला देखा जाएगा, त्यस्तो छ कि केही सोच त्यस्तो पनि छ?
छैन।
त्यो पनि छैन। ओके, भनेपछि कसैले भन्नुहुन्न बहिनी तैँले त एउटा गीत गाएर चाहिँ अथवा एल्बम भन्दा पनि आजकल त एक दुईवटा गीत गाउँदा पनि भइ नै हाल्छ होइन, त्यस्तो गाए हुन्छ नि भनेर सुझाव दिनुभएको छैन?
हुनुहुन्छ।
कसले दिन्छ, कसले भन्छ त्यस्तो कुराहरू चाहिँ भनौँ न, कसले ल एउटा गीत चाहिँ यसरी रेकर्ड गराउँदा हुन्छ नि अथवा त्यस्तो कसैले भनेको छ?
परिवारले नै।
परिवारले नै। अनि तपाईँले नै रोकिनु भएको कि अथवा चाहिँ होइन अझै प्र्याक्टिस गर्छु अनि पछि गर्छु के भन्नुभएको?
हजुर, मैले नै हो। अनि प्र्याक्टिस पनि भएको छैन नि त।
ए हो, हजुर। ओके, आधुनिक बाहेक अन्य गीतहरू गाउने इच्छा चाहिँ हुँदैन अथवा चाहिँ किन के छ?
छैन।
छैन है, आधुनिक गीतमै बढी फोकस हुने इच्छा छ। लाइक चाहिँ आजकल त अब आधुनिक गीत सँगसँगै अन्य गीतहरू पनि गाउने चलन हुन्छ, सम्पूर्ण भर्सटाइल कलाकारलाई अझ बढी रोज्ने पनि हुन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि जस्तो भनौँ न यो गीतमा चाहिँ बहिनीले लयका कुराहरू पनि गर्नुभयो होइन, सँगसँगै यो लय सँगसँगै हामीले जति पनि हिट गीतहरू चाहिँ देखिरहेका हुन्छौँ नि, ती गीतहरूलाई चाहिँ यो जो हिट भइराखेका छन् के कुराले चाहिँ हिट भयो जस्तो बढी लाग्छ बहिनीलाई चाहिँ?
मलाई त्यसको लय, म्युजिक अनि शब्दहरूले।
ओके, जस्तो अघि अन्य कलाकारको नाम पनि नाम लिनुभएको थियो, अन्य कलाकार मेलिना राई बाहेक अन्य कलाकारको पनि केही गीतहरू याद आउँछ?
त्रिशला गुरुङको।
ओके, त्यो एउटा गीत सुन।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु।
ओके, हामी रोस्नी लामा बहिनीसँग कुराकानी सँगै छौँ। यो पहिलो अन्तर्वार्ता पनि भएको हिसाबले हामीले मात्र उनका गीतहरूलाई फोकस गर्ने प्रयास गऱ्यौँ, धेरै कुराहरू भन्दा पनि। र आशा छ उहाँका गीतहरू तपाईँले हेरिसकेपछि अथवा चाहिँ सुनिसकेपछि पक्कै पनि केही प्रतिक्रियाहरू हामीलाई दिनुहुनेछ र हामी भविष्यका दिनहरूमा पनि कुराकानी गर्ने छौँ। बहिनी, हामी अब छोटो समय मात्र लिन्छौँ किनकि धेरैभन्दा धेरै गीतहरू हामीले सुनिसकेका छौँ, कुराकानी पनि गरिसकेका छौँ। जस्तो यदि कसैले आएर बहिनीलाई गीत रेकर्ड गराइदिन्छु अथवा गीत गाउनुको लागि आग्रह गर्यो भने बहिनीले के भन्छौ?
म गाउँछु।
गाउनुहुन्छ है?
हजुर।
जस्तो गीत पनि गाउने कि होइन, आधुनिक गीततिरको लय मात्र प्राय भने गाउने अथवा चाहिँ हुन्छ नि अब सबैले बहिनीको आवाज सुनिसकेपछि आधुनिक मात्र नभएर यो लयमा पनि हुन्छ होला भनेर चाहिँ भन्ने पनि हुन सक्लान्, के छ?
म आधुनिक गीतमा मात्रै फोकस गर्छु।
ओके, भनेपछि त्यस्तो गीतहरू कसैले गाउनुको लागि रिक्वेस्ट गर्नुभयो भने तपाईँ गाउन तयार हुनुहुन्छ?
हजुर।
ओके, र जो घर परिवारले तपाईँलाई गीत गाउनुको लागि आग्रह पनि गर्नुभएको छ त्यो पनि चाँडोभन्दा चाँडो चाहिँ गर्नु होला, हामी अनुरोध पनि गर्न चाहन्छौँ, एकदमै आग्रह पनि गर्न चाहन्छु किनकि यो आवाज यसरी लुकेर नबसोस् हाम्रो चाहना पनि हो। तपाईँको भोइस फेसबुकमा रेकर्ड गर्नुहुने हाम्रो साथी हुनुहुन्छ, म उहाँलाई पनि एकैछिनमा यता म बोलाउन चाहन्छु यहाँनिर, म उहाँसँग पनि थोरै कुराकानी गर्छु किनकि उहाँ मार्फत नै हामीले यो कुराहरू चाहिँ बहिनीको बारेमा धेरै कुरा थाहा पाएको थियौँ। त्यो कारणले गर्दाखेरि त्यो सँगसँगै अनि हामी अन्य कुराकानीलाई पनि जोडौँला। जस्तो म बहिनीसँग कुराकानी गर्छु। बहिनी, पहिलोचोटि बहिनीको आवाजलाई फेसबुकमा राख्नु भएको थियो हाम्रो एकजना साथीले, उहाँसँग कुराकानीलाई म जोडि नै हाल्छु। के देखेर उहाँले रेकर्ड गर्नुभएको थियो बहिनीको आवाजलाई, कसरी आग्रह गर्नुभएको थियो, के भन्नुभएको थियो तपाईँलाई?
अब गाऊ भनेर रिक्वेस्ट गर्नुभएको थियो त्यही भिडियो बनाउनको लागि।
ओके, गाउनुभयो है। म सरलाई पनि यहाँ बोलाउँछु किन उहाँले रेकर्ड गर्नुभयो भनेर। ओके, हाम्रो सरसँगको परिचयलाई पनि म जोडिहाल्छु बहिनीसँग। सरको परिचय दिनुहोस् न।
नमस्ते, म बसन्त अधिकारी र पेसाले म यहाँको शिक्षक पनि, नानी बोर्डिङ, नानी अध्ययन गर्ने बोर्डिङ अर्बिट बोर्डिङ स्कुलको म एउटा शिक्षक पनि र नानीले पहिल्यैदेखिबाट चाहिँ गीत गुनगुनाइरहने, गाइरहने अनि प्लस हामीले चाहिँ स्कुल लेभलमा हुने कम्पिटिसनहरूमा पनि नानीलाई भाग लिनको लागि हामीले चाहिँ इन्सपायर गरिरहेको अवस्था थियो।
ओके,
अनि नानीले एकदम राम्रो मिठो गाउने र हामीले नानीलाई चाहिँ विगत अर्बिट सिङ्गिङ स्टार भनेर हामीले एउटा कार्यक्रम राखेर उसलाई अर्बिट सिङ्गिङ स्टारको ब्याच पनि हामीले दिएका थियौँ। साँच्चै उसको कला यतिसम्मको राम्रो थियो, स्वर यतिसम्मको राम्रो थियो भने मैले धेरै पछि स्टडी गर्दाखेरि अब जसरी अहिले सोसियल मिडियाहरूमा विभिन्न स्वरहरू भाइरल भइरहेका छन्, मलाई लाग्छ रोशनीको भविष्यमा पनि एउटा राम्रो कलाकार हुने जुन त्यो जोक छ, राम्रो कलाकार हुने त्यो चाहना छ, त्यो चाहनालाई फेसबुक मार्फत नै मैले चाहिँ अगाडि बढाउन सक्छु भनेर मैले तिनवटा भिडियो क्लिप मैले चाहिँ बनाएको थिएँ। त्यो मध्येमा मैले पहिलो भिडियो क्लिप पहिला भाइरल गरेँ। मलाई चाहिँ अरू विभिन्न पेजहरू, फेसबुक पेजले पनि सेयर गर्नुभएको थियो। आज मात्र बिहान सामर्थ्य नेपालका अध्यक्ष अर्जुन भूषालज्यूले पनि त्यो एउटा इन्टरभ्यू लिनुभएको थियो। त्यो र चाहिँ त्यो जुन एउटा भिडियो क्लिप छ, त्यो भिडियो क्लिपले नै नानीलाई र सम्भवतः सञ्जय सर हाम्रो क्यामराम्यानलाई पनि हिजो बेलुका मलाई चाहिँ टेक्स्ट गरेर नानीको एउटा कार्यक्रम राख्न पाए हुन्थ्यो भन्नुभयो, जुन त्यही एउटा भिडियोको हेल्पले सजिलो भयो।
एकदमै साँच्चै नै हामीले निकै ठुलो चाहिँ भनौँ न एउटा भाग्य पनि भनौँ एक हिसाबले हाम्रो आफ्नै यो चितवन जिल्लाको यो कालिका वार्ड नम्बर 6 अन्तर्गत बस्नुहुन्छ बहिनी र पढ्नुहुन्छ त्यहाँ होइन। र सर आफैले एउटा बहिनीको प्रतिभालाई चाहिँ यसरी ल्याइराख्दाखेरि हामी भोलिका दिनमा अन्य मिडियाकर्मीहरू पनि आउनु होला। जस्तो पढाइ पनि राम्रो नै लाग्यो बहिनीको, पढाइ सँगसँगै गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ होइन। भविष्यको यो उद्देश्य पनि हामीले राम्रो नै सुन्यौँ होइन। के हो बहिनीको बारेमा चाहिँ के गरेर बहिनी अगाडि बढ्दा हुन्छ भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ सर?
मैले बहिनीलाई पर्सनल्ली पनि मैले धेरैचोटि काउन्सिलिङ गरेको थिएँ। उसलाई कस्तो छ भने तपाईँको अलिकति मासमा गाउनलाई अलिकति हिचकिचाउँछ ऊ सम्भवतः, अथवा जस्तो केही कम्पिटिसनको रूपमा नि क्लासभित्र भयो भने ऊ एकदम खुलेर गाइदिन्छ आफ्नो साथीहरूसँग, अथवा रुमभित्र एक्लै भएको अवस्थामा गुनगुनाएर बस्छ। तर अलि धेरै मासको अगाडि ल गाउ नानी भन्दाखेरि ऊ हिचकिचाउँछ। त्यो कारणले गर्दा बहिनीले सबभन्दा पहिला मैले पर्सनली नै काउन्सिलिङ गरिरहेको छु र यो मिडियाको थ्रुबाट पनि मैले फेरि बहिनीलाई भन्न चाहेँ, कुनै आफ्नो कलालाई हामीले जति सक्दो अगाडि एक्सपोज गर्ने हो, अगाडि देखाउने हो। त्यही भएर भोलि अब एउटा कम्पिटिसन्सहरू जस्तो अब अहिले खिचरा महोत्सव चलिरहेको छ, चितवन महोत्सव चलिरहेको छ र विभिन्न रियालिटी सोहरू पनि चितवनमा हुँदै आएको छ। त्यस्तो कम्पिटिसनमा भाग लिनलाई पनि मैले बहिनीलाई प्रेरित गर्छु र पर्सनल्ली मैले चाहिँ एक दुईजना हाम्रो आर्टिस्टहरूसँग कुरा गरेर बहिनीको एल्बम निकाल्ने तयारीमा पनि म अहिले जुटिरहेको छु।
एकदमै सरलाई एकदम हृदयदेखि नै धन्यवाद सर है।
सम्भवतः।
म बहिनीसँग कुराकानीलाई अगाडि बढाउँछु किनकि सर मार्फत नै हामी यो ठाउँमा आयौँ, त्यो भएर मैले सरलाई पनि यहाँ अगाडि जोड्दाखेरि र संयोगवश सर उहाँ विद्यार्थी पनि हुनुहुन्छ सरको र त्यही बोर्डिङमा उहाँ पढ्नुहुन्छ र उहाँको बारेमा अझ धेरै कुरा चाहिँ सरले पनि भन्नुभयो भन्ने हामीले ठानेका छौँ।
Thank you sir, sure.
थोरै लामो पनि बनाउन खोजेका छौँ, यो कारणले गर्दाखेरि पनि केही कुरा नछुटोस्। जस्तो बहिनी अघि सरले पनि भनिहाल्नुभयो, बहिनीको त्यो बानी यो कोठामा मात्र सीमित भयो भन्ने छ, मासमा अलिक खुल्न गाह्रो लाग्छ हो, लाज लाग्छ?
त्यति त लाग्दैन।
हजुर, बानी नपरेर पनि होला बिस्तारै बिस्तारै है। अब हाम्रो पनि आग्रह छ, परिवारले पनि सायद बुझ्नुहुन्छ होला, यस्तो विभिन्न कार्यक्रमहरू प्रतियोगिताहरू छन् होइन, त्यसमा भाग लिँदाखेरि चाहिँ अझ बढी कन्फिडेन्स बढ्छ किन हजारौँ दर्शकहरू हुनुहुन्छ, सयौँ दर्शकको माझमा गाइराख्दाखेरि बिस्तारै बिस्तारै त्यो आफै पनि हराउँछ जस्तो लाग्छ। हामी अन्त्यतिर पनि छौँ बहिनी, जस्तो अझै गीत एक दुईवटा सुनौँ, त्यसपछि हामी बिदा पनि मागौँला जस्तो लाग्छ। एक दुईवटा गीत हामी सुन्छौँ बहिनीबाट, मनपर्ने गीत जुन पनि गाउँदा हुन्छ। आज हामी बहिनीकै सोमा छौँ होइन।
बितेका कुरा बितेरै गयो, बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख, बितेका कुरा बितेरै गयो, समयले हाम्रो भेट गरायो, समयले हाम्रो भेट गरायो, नियतिको खेल कस्तो, आँसुको सागरमा डुबायो, आँसुको सागरमा डुबायो, बितेका पल फर्किँदैन अतीत बल्झाइ नराख, बितेका पल फर्किँदैन अतीत बल्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख, बितेका कुरा बितेरै गयो।
ओके, एकदमै म त मन्त्रमुग्ध भएर बसिरहेको छु जस्तो फिल भइरहेको थियो। यो आधुनिक बाहेक अन्य केही गीतहरू पनि छन् चर्चित भएका, त्यस्तो गाउँदा गुनगुनाउँदाखेरि कस्तो सुनिन्छ होला भन्ने जस्तो पनि लागिरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अनुरोध गर्न चाहन्छु, के छ अरू त्यो बाहेक अरू भाइरल भएका गीतहरू केही मनपर्छ?
हजुरआमासँग
त्यस्तो यादै छैन। र यसै क्रममा म छोटो कुराकानीको क्रममा हामी अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। अघि एकछिन अगाडि हजुरआमाले गीत गाउनुको लागि अनुरोध गर्नुभएको छ भनेर चाहिँ पनि भन्नुभएको थियो। म हजुरआमासँग पनि थोरै कुराकानी गर्छु, त्यस लगत्तै हामी बहिनीको एक दुईवटा गीत सँगसँगै हामी बिदा पनि माग्छौँ होला। म हजुरआमालाई यता आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। कुराकानीको क्रम सँगसँगै हजुरआमाले निकै प्रेरित पनि गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो है। र आशा गरौँ घर परिवारबाटै सपोर्ट भयो भने धेरै कलाकारहरूको चाहिँ सम्भावना पनि छ जस्तो लाग्छ। म नमस्कार, म हजुरको नामबाट सुरु गर्छु। नमस्कार है।
मेरो
हजुर यता क्यामेरामा हेरेर जवाब दिनु, हजुर यता नजिक बसेर हजुरको नाम भनिदिनु होला।
नमस्ते सर, मेरो मिना देवी लामा,
ओके, तपाईँको नातिनी?
नातिनी रोशनी लामा।
ओके, मनपर्छ उहाँको के गीत सुन्ने गर्नुभएको छ? घरमा त धेरै गाउँछु भन्नुभएको छ, कोठामा बसेर सुनेर तपाईँले धेरै सपोर्ट पनि गर्नुभएको छ भन्नुभएको छ।
हजुर, मनपर्छ सर, मलाई धेरै खुसी लाग्छ।
गीत मनपर्छ तपाईँलाई नातिनी?
किनभने यो के गर्छ कोठामा एकान्त बस्दाखेरि नि त्यो होमवर्क गर्ने बेलामा धेरै गुनगुनाइरहन्छ। म भन्छु यस्तो कुनै प्रोग्रामहरू हुँदाखेरि यताउति हुँदा भाग लिने, त्यसमा नि देखाउनुपर्छ आफूले होइन, आफ्नो भएको प्रतिभाहरूलाई देखाउने भन्दाखेरि अनि गाउँघरमा हुन्छ नि, हुने बेलामा आउन नि यहाँ गाउनु पर्यो नाच्नु पर्यो भन्दाखेरि यो लुक्नु जान्छ। मलाई चाहिँ एकदम खुसी लाग्छ, किनभने हुनु त दुईतिर आफूले ध्यान दिनुपर्छ, पढाइमा नि ध्यान दिनु पर्यो। आफ्नो गाउने त्यस्तो राम्रो स्वर छ, यसको गलाहरू त्यस्तो राम्रो छ, गाउनु नानी राम्रो हो, भविष्यमा यो जिन्दगी भनौँ अहिलेको भविष्य के छ, पढाइ मात्र भनेर पनि भएन, आफूले भनौँ शिक्षा दिएर मात्र हुँदैन, जतैतिर आफूले ध्यान दिनुपर्छ के सर। आफूले भनौँ गाउनेतिर नि आफूले कहाँ कहाँ जतै ध्यान दिनु पर्यो, नराम्रो बाटो चाहिँ अप्नाउने होइन, आफ्नो त्यो भन्ने कुरो बिग्रिने होइन, आफूले यो राम्रो सिद्धान्त बाटो चाहिँ लाग्नुपर्छ नातिनी, यस्तो गर्नुपर्छ।
ठिक भन्नुभयो।
मेरो भविष्य चाहना चाहिँ एकदम राम्रो खुसी मलाई यसलाई यो गाउनेको बारेमा र पढ्नको लागि मलाई एकदम ठुलो धोका छ के सर।
भनेपछि तपाईँहरूको तर्फबाट केही रोकटोक छैन, बहिनी चाहिँ लाज नमानिकन अगाडि बढ्नु पऱ्यो भन्ने छ है।
हस् सर, त्यही छ।
ओके, ल हस्,
यसको लागि मलाई धेरै धन्यवाद लाग्छु बसन्ते सरबाटै यो सुरुवात गराइदियो यसको लागि।
गराइदिनु भयो एकदमै, हामी पनि धन्यवाद दिन्छौँ बसन्त सरलाई।
हजुर।
ओके, हस्, धन्यवाद आमालाई भनौँ। बहिनीको बारेमा त धेरै कुरा हजुरआमाले पनि खुलाइदिनु भयो, अलि लाज मान्नुहुन्छ, कोठामा बसेरै गाउन खोज्नुहुन्छ, बाहिर खुल्न चाहनुहुन्न। अब चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ। पक्कै पनि यो कुराकानी सुनिराख्दाखेरि, सरसँगको कुराकानी, हजुरआमासँगको कुराकानी सुन्दाखेरि बहिनी अब पक्कै पनि हामीले धेरै कार्यक्रममा चाहिँ गएको, भाग लिएको देख्न पाउँछौँ होला होइन? ओके, हामी अन्त्यतिर पनि छौँ र अन्त्यमा जो यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको गीत सुन्नुभयो होला, धेरै प्रतिक्रिया कमेन्टहरू पक्कै पनि आउने नै छन्, के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट चाहिँ?
जो हजुरहरूले मेरो भिडियोहरूलाई सेयर गरिदिनु होला। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूले मेरो भिडियोमा लाइक गरिदिनु भएकोमा।
र आशा छ भविष्यमा चाहिँ म पक्कै पनि गीत लिएर आउनेछु, त्यो पनि अब एउटा वचन जस्तो हामी चाहन्छौँ, तपाईँले देख्न पाउनुहोस्, त्यो पनि भन्नु पऱ्यो नि होइन?
हजुर
तपाईँको आवाजमा, मैले त मेरो आवाजले हो भने म त गाउन सक्दिनँ होइन।
हजुर, आगामी दिनहरूमा हजुरहरूले देख्न पाउनुहुनेछ।
ओके, र जाँदा जाँदै गीत पनि गाइदिनुहोस्, त्यसपछि म बिदा माग्छु।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
हस्, धन्यवाद बहिनीलाई।
धन्यवाद।
साँच्चै हामीले यो अन्तर्वार्ता लिइराख्दाखेरि हामीले एकदमै न्याय गरे जस्तो लाग्छ। एउटा प्रतिभा जो एउटा कोठामा सीमित छ अथवा एउटा एक ठाउँमा मात्र सीमित छ र यो आवाज चाहिँ आज तपाईँहरूको माझमा सार्वजनिक भएको छ। न्याय गर्ने के गर्ने तपाईँको हातमा छ। पक्कै पनि निकै सुमधुर छ, सम्भावना बोकेको कलाकार हुन सक्ने खुबी उहाँमा छ र आशा छ तपाईँले मन पराउनु भयो होला आजको यो भिडियो र यो ठाउँसम्म ल्याइदिन सहयोग गर्नुहुने म हाम्रो सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यतिखेर यो छायाङ्कनको क्रममा साथ दिने मिडियाकर्मी साथी सञ्जय दवाडी, त्यसै गरी विकास पौडेललाई पनि धन्यवाद दिन चाहन्छु र बहिनीसँग, रोस्नी लामा बहिनीसँग सम्भव भयो भने फेरि पनि हामी कुराकानी गर्नुको लागि कुनै समय मिलाएर अवश्य पनि आउने छौँ। अझ त्यो बेलामा अझ निखारता, अझै धेरै ठाउँमा भाग लिएको कुराकानी हामीले थाहा पाउनेछौँ जस्तो मलाई लाग्छ। यो आजको यो विशेष कार्यक्रमबाट पनि म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार, बाँकी तपाईँको हातमा।